ट्याङ्कीबाट सर्लाको देखिरहेको छ, त्यो ट्याङ्कीबाट तपाईँको असर ग्यास तिनवटा असर ग्यास हानेको।
कसले हान्यो? व्यक्तिहरूले हान्यो कि प्रहरीले हान्यो?
व्यक्ति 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 पुलिसै छैन त्यो भित्र,
व्यक्तिले। असुर ग्यास चाहिँ व्यक्तिहरूले प्रायः हानिरहेछन् त्यहाँबाट।
हानिरहेछ घर घरबाट।
कस्तो भने पुलिसले सिभिल ड्रेसमा चाहिँ हानेको छ। सिभिल ड्रेसमा किन दियो असुर ग्यास?
खै सिभिल हो कि
असुर
कहाँदेखि हानेको? कहाँदेखि हान्यो त यो?
यो उहाँ त्यो पुलबाट हानेको, यहाँ हेर्नुहोस् त, पुलिसले डाइरेक्ट हानेको ल हेर्नु।
पुलिसले सिभिल ड्रेसमा हानेको छ, पुलिसलाई हामी यो गर्नु पर्यो।
यस्तो देशद्रोही भन्ने हो त पुलिसहरू सुरक्षाकर्मी भएपछि त होइन, देशको राष्ट्रभक्ति गर्ने हो त, देशको सुरक्षा गर्ने हो, देशभक्ति बनाउने हो।
ऊ यसरी सिभिल ड्रेसमा किन बस्यो?
यिनीहरू आफै देशद्रोही, बलात्कारी, आतङ्ककारीको सुरक्षामा हेर्नु त्यस्तो गर्छ, यो हुँदैन।
उसले किन पायो असुर ग्यास पुलिसले? यो त हाम्रो प्रश्न हो। पुलिसको आइजिपीलाई हाम्रो चेतावनी छ।
नेपाल प्रहरी काम यो होइन नि त।
ल
किन हान्यो? तपाईँहरूले अराजक के गर्नु भएको थियो त्यस्तो हान्यो
हामीले के अराजक, हामी त शान्तिपूर्ण आन्दोलन गरेको हो।
के यही यो बाटोमा हिँडेछौँ,
हामीहरू यहाँ अब राष्ट्र बचाउ अभियानमा हिँडेको हौँ, हेर्नुभयो।
पाइँदैन।
पाइँदैन।
तपाईँहरूले देख्नु भएको छ, घरमाथिबाट स्वच्छ नागरिकले शान्तिपूर्ण आन्दोलन गरेर हिँडेको अवस्थामा आज मर्माहित पारेर नागरिकहरूलाई चाहिँ के अरे मर्नु र बाँच्नुको दोसाँधमा गोली र बारुद हानेर यो गणतान्त्रिक, यो भ्रष्ट नालायक सरकार टिक्न सक्दैन।
हामी।
अब यो आन्दोलन निरन्तर अघि बढेर यी अपराधीहरूलाई एक एक गरेर हामी एक लखेट्नेछौँ।
यो देशद्रोहीहरूलाई लखेट्छौँ, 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 लखेट्छौँ।
यो साम्य कुरा हजुरहरू जस्तो एउटा निस्वार्थ मिडियाले पुर्याइदिनु होला, नागरिकको आवाज सुनाइदिनु होला। यही मेरो यहाँहरूलाई चाहिँ के अरे यो राष्ट्र बचाउने अभियानका यहाँहरू पनि दाताहरू हो, हाम्रो भनाइ यही हो।
अस्तव्यस्त भएको समाचार हजुरलाई भन्न चाहन्छु। हामीले शान्तिपूर्ण रूपले आन्दोलन र आफ्नो माग राखेका थियौँ। त्यो माग माग्दा राख्दा राख्दा हामीलाई सिटिजन ब्याङ्कभित्रबाट असुली ग्यास प्रयोग भयो र हामीले त्यहाँबाट गोली चलेपछि हामीले त्यो सिटिजन ब्याङ्कलाई बाध्य भएर फोर्यौँ र त्यहाँका तहस नहस गर्न सफल भयौँ। लघु वित्त ब्याङ्क मुर्दाबाद।
गरेर? विशेष गरेर राजाका समर्थकहरू त्यहाँ गइसक्नु भएको छ होइन, उहाँहरू हो नि, उहाँहरूले त्यहाँबाट भित्रको सामानहरू बाहिर फालेको छ भने त्यो घरदेखि विशेष गरेर शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा भनेपछि त्यहाँबाट के
असुर ग्यास प्रयोग भयो।
प्रयोग गर्यो?
सुरुमा 6वटा आँसु ग्यास म अगाडि गएको थिएँ है, 6वटा आँसु ग्यास प्रहार गर्यो होइन, हाम्रो आँखै काम नगर्ने, तब त्यहाँबाट हामी यता भागेको।
यही घरदेखि प्रहार गर्यो, यही घरदेखि
अब यो घरमा लुकेर, यो घरमा लुकेर बसेको छ, यहाँबाट प्रहार गर्दैछ। शान्ति, हाम्रो शान्तिपूर्ण।
आएको छ। के छ आगजनी गरे, आगजनी गर्नुभयो तपाईँहरूले के भन्नुहुन्छ त्यो किन गर्नुभयो
होइन, स्पष्ट कुरा, हामीले आनन्दको हामीले कार्यक्रम चलाएको थियौँ होइन, यसमा विवाद गर्नुभयो, पुलिसकर्मीले असुर ग्यास छोड्नुभयो, अर्काको घरदेखि असुर ग्यास हान्नुभयो, आक्रमण के भयो भन्दाखेरि अब आक्रोशमा गर्नुभयो, त्यो केही छैन त्यसमा।
आगजनी गर्नुभयो? के भयो त्यो घरदेखि के भयो खासमा?
खास वहीँदेखि हामी कार्यक्रम गर्दै थियौँ, अब कसले हान्यो के हान्यो, असुर ग्यास हानेर आक्रमण भयो, त्यहाँदेखि दमन भयो हाम्रो कार्यक्रममा दमन भएको।
र समस्त यहाँको स्थानीय जति पनि हुनुहुन्छ, घरवाला हुनुहुन्छ, यहाँहरूको घरभित्र पसेर असुर ग्यास हानेको हुँदाखेरि यहाँको घरमा आक्रमण भइरहेको छ।
पानी हाल्दैन अलिकति पानी हाल्दैन।
यहाँको घरमा ग्यास फाल्नको लागि बन्द गरिदिनको लागि।
अनुरोध।
हामी नजिक थियौँ, नजिक आउँछ त्यो मान्छे जम्मा केही हाम्रो केही पनि गरेको थिएन। त्यो बाँस बटुल्ने आउँदा साथ पहिला आएर अब हाम्रो मान्छे सिधा मान्छेले राजाभाइ राष्ट्र सिधा मान्छे प्रहरीले
प्रहरीले तपाईँको गाडी घेरिरहेको छ, के
केही फरक पर्दैन, के गर्ने, मार्ने होइन, केही गर्ने।
नेपाली आमाको लागि मर्न तयार छु म। मेरो राजा मेरो देश, मेरो राजा मेरो देश हो। नेपाल आमाको लागि मर्न तयार छु म। हात नहाल्नु।
हामी देख्न सक्छौँ दुर्गा प्रसाईलाई।
म जान्छु त, राम्ररी जान्छु बाबा।
हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु। हुँदैन, भइहाल्छ, हामी पनि छोड्दैनौँ। हात नहाल्नु। राष्ट्रको लागि मर्न पनि तयार छौँ।
होइन, अब गोली थाप्न त म पनि तयार छु। म चाहिँ हामी उहाँ गोली थाप्न हामी पनि तयार छौँ।
तयार छौँ, हान कतिलाई हान्ने हो?
line up, line up, line up, सबै लाइन अप,
यति बेला घमासान झडप भएको छ तिनकुनेमा देख्न सक्नुहुन्छ। आन्दोलनकारीले यहाँबाट घेरेर प्रहरीलाई तर्फ लैसकेको अवस्था छ।
लागि अपील गर्दै आफ्नो गाडी चलाउँदै।
घरमा किन हानेछ क्या? के त्यो घरबाट हानेर चाहिँ के हो? ए त्यो खै
कहाँनिर हो?